राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको मुद्दा आज पनि हेर्न नमिल्ने भएपछि जनता आक्रोशित भएको छन्। रबि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट आज पनि हेर्न नमिल्ने भनेको छन्। सर्वोच्च अदालतले पूर्व गृहमन्त्री रबि लामिछानेको बन्दी प्रत्यक्षीकरणको सुनवाई मंगलबारका लागि स्थगित गरेको छ। अदालतले सोमबार पनि अर्थात् आज पनि सुनवाई गर्न नमिल्ने जनाएको छ। हिजो न्यायाधीशको लागि इजलासले पेशी तोक्ने आदेश दिएको थियो। जेठ 5 गते काठमाडौँको लागि पूर्व गृहमन्त्री रबि लामिछानेको दायर गरेका बन्दी प्रत्यक्षीकरणको मुद्दा सुनवाई सोमबार पनि स्थगित भएको छ। सर्वोच्च अदालतले मंगलबारका लागि पेशी तोकेको छ। सर्वोच्च प्रशासनले सोमबार पनि हेर्न नमिल्ने भन्दै सुनवाई स्थगित गरेको छ। यसअघि हिजो आइतबार चाहिँ न्यायाधीश मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको लागि इजलासले हेर्न नमिल्ने इजलासमा पेशी तोक्ने आदेश जारी गरेको थियो। आज प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश चाहिँ नितान्त माया र नितान्त पाण्डेको लागि इजलासले सुनवाईको लागि पनि पेशी तोकिएको थियो। यद्यपि उक्त पेशीमा पनि हेर्न नमिल्ने भन्दै सुनवाई स्थगित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सांसद शोबिता गौतमले गत चैत 15 गते चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा अन्तर्गत पर्ने तीन कुने घटनामा भएका क्षति घाइतेको लागि अवस्थाको बारेमा गृहमन्त्री रमेश लेखकलाई प्रश्न गरेकी छिन्। सोमबार प्रतिनिधि सभा बैठकमा गृहमन्त्रीसँगको प्रश्न उत्तरमा कार्यक्रममा भाग लिँदै उनले घटनाको लागि क्षतिपूर्ति स्थानीयले कहिले चाहिँ प्राप्त गर्ने, घाइतेको चाहिँ अहिले अवस्था के छ र कुरुवालाई के गर्ने व्यवस्था गरेको छ लगायतका प्रश्नहरू गरेको छ। काठमाडौँ क्षेत्र नम्बर 2 मा अन्तर्गत पर्ने तीनकुने घटनाको लागि क्षतिपूर्ति स्थानीयहरूले कहिले प्राप्त गर्छन्, उक्त घटनामा गोली लागि घाइते भएका घाइतेको वर्तमान स्थिति के छ र उपचारको क्रममा राज्यको तर्फबाट कस्तो सहयोग प्राप्त भइरहेको छ उनले प्रश्न गरिन्। घाइतेको कुरोको लागि के व्यवस्था गरिएको छ, घाइतेको लागि समाजमा पुनर्स्थापनाको लागि रोजगारीको सुनिश्चितता के कस्तो भइरहेको छ उनले प्रश्न गरेको छ। सांसद गौतमको लागि प्रश्नको जवाब दिँदै गृहमन्त्री रमेश लेखकले तीनकुने घटनाको लागि घाइते भएका मध्ये दुईजनाको लागि उपचार जारी रहेको र जानकारी गराएका छन्। साथै सरकारले घाइतेको लागि निःशुल्क उपचार गरिरहेको पनि गृहमन्त्री लेखकले बताएका छन्। काठमाडौँको लागि तीनकुनीमा चैत 15 गते भएको घटनाको लागि क्रममा भएका क्षतिको लागि सन्दर्भमा अनुसन्धान कार्य जारी रहेको र उक्त घटनामा गोली लागि चाहिँ घाइते भएका मध्ये हाल दुईजनाले उपचाररत रहेको, बाँकी स्वास्थ्य लाभ गरी घर फर्किसकेको जानकारी पनि अनुरोध गर्न चाहन्छु उनले भन्नुभएको छ। घाइतेको सरकारले निःशुल्क उपचार गरेको र व्यवस्था गरिरहेको छ। सांसद गौतमको लागि प्रश्नमा गृहमन्त्री रमेश लेखकले भनेको छन्, अन्य व्यवस्था प्रचलित कानुन अनुसार नै हुने उनले बताएको छन्। सांसद गौतमले यो घटनामा देखाएको गम्भीरता महत्त्वलाई धन्यवाद दिँदै गृहमन्त्री लेखकले आफू र सरकारमा गम्भीर रहेको बताएको छन्। उहाँले पुनर्स्थापनाका लागि रोजगारीका लागि सरकार गम्भीर रहेको छ, आवश्यक कार्यमा गरिनेछ भन्न चाहन्छु। सांसद गौतमले भनिन्, जुन गम्भीरता महत्त्वका साथ विषयमा उठाउनु भएको छ त्यसका लागि धन्यवाद। मैले गम्भीरतापूर्वक लिएको छु, सरकारले गम्भीरताका साथ लिएको छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा उच्च अदालतको पोखरामा पेशी सुनाइ भइरहेको जानकारी दिएकोमा रबि लामिछाने र छविलाल जोशीले पेशी बुझ्नका लागि अस्वीकार गर्दै हस्ताक्षर गर्न चाहिँ इन्कार गरेको छ। रवि र छविको लागि अधिवक्ताले शुक्रबार रविले जानकारी नदिइकन पेशी तोकेको भन्दै सुनवाई स्थगित गर्नका लागि माग गरेका थिए। 4 पटकसम्म पेशी सारेर पाँचौं पटक चाहिँ स्थगित गर्न माग गरेकोमा मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द, न्यायाधीश मिलन कुमार चाहिँ राईको इजलासले सुनवाई अगाडि बढाएको थियो। निवेदन उपरमाथि अहिले पनि रवि र छवि रामबहादुरको लागि तर्फबाट 3 पटक चाहिँ सरकारी वकिलको कार्यालयबाट 1 पटकसम्म चाहिँ पेशी स्थगित भइसकेको छ। शुक्रबारको इजलासले रविलाई चाहिँ पेशी छिटो जानकारी गराउनका लागि आदेश चाहिँ गर्दै आइतबारको लागि हेरचाहमा राखेको थियो। रवि र छविले आइतबार बिहान 11 बजेसम्म पेशीको लागि सुनवाई भइरहेको जानकारी पठाएको पत्र नै बुझ्न इन्कार गर्दै हस्ताक्षर गरेका थिएन। यसपछि उच्च अदालतले कारण पेश गर्नका लागि आदेश गरेको छ। आदेशमा पेशीको लागि जानकारी पत्रमा हस्ताक्षर नगर्नुको कारणसहित प्रतिवेदनसहित जानकारी गराउनका लागि भनिएको छ भने पेशी जानकारीमा उनीहरूको लागि भएको भए प्रतिवादीले बुझेको भारपाई सहितको मिसिलमा चाहिँ राख्नका लागि आदेश गरेको छ। 2082 2 महिना 4 गतेमा बिहान 11 बजेसम्म चाहिँ निज प्रतिवादीहरूको लागि हस्ताक्षर नभएको भन्ने व्यवहार उल्लेख भएको देखिँदा पनि निज प्रतिवादीहरूले यस अदालतबाट पेशीको लागि जानकारी गराएको पत्र बुझ्न इन्कार गरेको कारण सो हस्ताक्षर नभएको पनि रहेको छ वा अन्य व्यवहारबाट हस्ताक्षर नभएको पनि सोही व्यवहारको लागि प्रतिवेदन सहित चाहिँ जानकारी गराउनु र पेशीको जानकारी निज प्रतिवादीले बुझेको भए पनि भरपाई पठाइदिनु भने कारागारको लागि कार्यालय रूपन्देहीमा लेखी पठाई प्राप्त भएपछि मिसिल सामेल राख्नु भएको छ। आइतबारको आदेशमा भनिएको छ। बागचन्द र राईको लागि इजलासले सूर्यदर्शन सहकारीका पूर्व अध्यक्ष जितेन्द्र बाबु राई सहकारी ठगी सम्बन्धी मुद्दाको अभियोग पत्र सहितको लागि सकल मिसिल झिकाउन पनि आदेश गरेको छ। उच्च अदालतमा रविको लागि वकिल र न्यायाधीश बीचको लागि सवाल जवाबमा इजलासले अभियोग पत्र सहितको लागि सकल मिसिल र वादी नेपाल सरकार चाहिँ प्रतिवादी कुमार रम्तेल सहितको लागि भई 2081 पुस 5 गते दायर भएको मूल मुद्दाका लागि थप अभियोगको रूपमा दायर भएको अभियोग पत्र सहितको लागि सकल मिसिल कास्की जिल्ला अदालतबाट झिकाउन पनि आदेश गरेको छ। सूर्यदर्शन सहकारीको लागि रकम हिनामिना प्रकरणमा कास्की जिल्लामा न्यायाधीश नितेश राईको इजलासले पुस चाहिँ 25 गते गोर्खा मिडियाका लागि पूर्व महाप्रबन्धक र निर्देशक लामिछानेलाई 65 लाख र पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीलाई 85 लाख धरौटीमा छाड्ने आदेश गरेको थियो। लीला पसाईलाई 37 लाखमा, पूर्व प्रहरी रामबहादुर खनाललाई 15 लाखमा, पूर्व सांसद मिना गुरुङलाई 5 लाख, मिनाका बुबा कृष्णबहादुर गुरुङलाई 1 लाख र आरती गुरुङलाई 5 लाख र धरौटीमा छाड्नका लागि अदालतको आदेश दिएको थियो। जीवे राई सहित 63 जना विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दाबीसहित पुस 5 गते, 7 गते र पूरक अभियोग पत्र चाहिँ पत्रमा अदालतमा दर्ता गराएको थियो। सरकारी वकिलको कार्यालयले धरौटीमा छाड्ने आदेश विरुद्ध माघ 7 गते उच्च निवेदनमा दिएको थियो र निवेदन उपरमा 7 गते उच्चले जिल्लाको कैफियत प्रतिवेदनमा मागेको थियो। माघ 25 गते रविले जिल्लाको लागि आदेश खारिज गर्दै उच्चमा पुनरावेदन गरेपछि उच्चले कैफियत प्रतिवेदन माग गरेको थियो। अहिले बुटवलको लागि सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही कारागारमा रहेका रविका तर्फबाट त्यही चाहिँ निवेदन उपरमा बिहिबार पाँचौं पटक चाहिँ तोकिएको छन्। पेशी सार्नका लागि माग गर्दै निवेदन न्यायाधीश बागचन्द्र राईको लागि इजलासमा पुगेको थियो र तर सुरुमा जिल्ला अदालतको लागि आदेशमा चित्त नबुझेर पेश हुने निवेदन उपरमा एक महिनाभित्र चाहिँ कारबाही टुङ्गाउनु पर्ने भन्दै सुनवाई अगाडि बढाएको छ। त्यही क्रममा चाहिँ शुक्रबार रविको पक्षबाट वरिष्ठ अधिवक्ताहरूले पनि सर्वोच्च अदालतको निज नजिर देखाउँदै न्यायाधीशसँग रविलाई जानकारी दिनुपर्ने भन्दै जिकिर गरेका छन्। रविको पक्षबाट वरिष्ठ अधिवक्ता सुशील पन्त रमन श्रेष्ठले ब्याङ्किङ कसुरमा थुनामै रहेका भेजराज खत्रीको लागि मुद्दामा 2078 असोज 14 गते सर्वोच्चले गरेको फैसलाई नजिरको रूपमा पेश गरेको थिए। शुक्रबार नै रविको लागि सुनाइको जानकारी दिने पत्र छिट्टो पठाएर हेर्दै हेर्दैमा पेशी तोक्ने आदेश पनि उच्चले गरेको छ।